हेलो एभ्रिवान, आजको भिडियोमा हामी ट्रिगोनोमेट्री च्याप्टरको केही प्रुभ द्याटहरू गर्न गइरहेका छौँ। यो क्वेसन्स गर्नुभन्दा अगाडि चाहिँ हामी ट्रिगोनोमेट्रीको कन्सेप्ट र फर्मुलाजको बारेमा एकदमै क्लियर हुनुपर्छ, जसको भिडियो हामीले बनाइसकेका छौँ र आज हामी केही प्रुभ द्याटहरू गर्छौँ। Okay, so let's start. Okay, so हामीसँग क्वेसन नम्बर 1 ए छ। ए नम्बरको क्वेसनमा के भन्छ भन्दाखेरि cos A minus sin A को whole square equals to 1 minus 2 sin A cos A भन्छ है त। ल अब यसलाई सल्भ गरौँ है। अब हामीले प्रुभ that गर्ने बेला हामीले के थाहा हुनु पऱ्यो कि त हामीले एलएचएस लिनुपर्छ कि आरएचएस लिनुपर्छ, लेफ्ट ह्यान्ड साइड अथवा राइट ह्यान्ड साइड लिनुपर्छ है। र हामीले प्रुभ that गर्ने बेला के थाहा हुनु पऱ्यो भन्दाखेरि जुन कुरा हामीले प्रुभ गर्दैछौँ त्यो कुरालाई चाहिँ हामीले एकदमै फोकस गर्नुपर्छ है त। एलएचएसबाट आरएचएसमा लग्दैछौँ भने एलएचएसमा के काम गर्दा चाहिँ आरएचएस आउन सक्ने चान्सेस बढ्छ, हामी त्यतितिर लग्छौँ है त। ल अब हेरौँ त। ल मैले अब यो केसमा के लिएँ त, लेफ्ट ह्यान्ड साइड लिएँ, एलएचएस लिएँ है त। ल इक्वल्स टु अब यो भने यति भने ए भयो भने यति भने बी भयो भने यो भने ए माइनस बीको होल स्क्वायर हो, हो भनेपछि ए माइनस बीको होल स्क्वायरको फर्मुला के हो त भन्दाखेरि A square minus 2ab, 2a, A भनेको कस ए, बी भनेको के हो त साइन ए हो, plus B square, okay B square plus B square भने साइन ए को स्क्वायर भयो हो। ल अब यो भने के भयो त cos square A minus 2, यसलाई मैले साइन ए कस ए लेख्न पाउँछु हो, मल्टिप्लाईमा छ जता लेख्ने हुन्छ, प्लस साइन स्क्वायर ए छ हो। ल अब मैले यो वाला साइन ए अलि अगाडि ल्याइदिन्छु है, यहाँनिर sine square A plus cos square A लेख्न पाएँ मैले, minus 2 sine A cos A छ है त। ल अब हेरौँ त हाम्रो यति जुन यो sine square A plus cos square A छ, यो हामीले के पढाएका थियौँ भन्दाखेरि sine square A plus cos square A equals to 1 भनेर पढेका थियौँ है। त्यही भएर मैले sine square A plus cos स्क्वायरको सट्टा 1 लेखिदिएँ है त, minus 2 sine A cos A हाम्रो जस्ताको त्यस्तै छ है त। ल यसरी चाहिँ हामी के गरौँ त यसलाई प्रुभ गऱ्यौँ है। ल यो एकदम सिम्पल क्वेसन थियो है, हामीले चाहिँ एलएचएस लियो, एलएचएस लेफ्ट ह्यान्ड साइड लिएर चाहिँ हामीले आरएचएस प्रुभ गऱ्यौँ है त। ल यसरी चाहिँ हामीले ए नम्बरको क्वेसन। अब हामी नेक्स्ट क्वेसनमा जाउँ। बी नम्बरको क्वेसनले के भन्छ भन्दाखेरि cos square A minus sine square A divided by sine A into cos square A minus cos A into sine square A equals to cosec A plus sec A prove गर भनेर है त। के प्रुभ गर भने अरे भन्दाखेरि cosec A plus sec A है त। ल अब हामी यहाँ पनि हियर अब मलाई लेफ्ट ह्यान्ड साइडै लिँदा सजिलो हुन्छ जस्तो लाग्यो है, त्यही भएर मैले लेफ्ट ह्यान्ड साइड लिएँ। अब इक्वल्स टु माथिको ल पहिला सुरु क्वेसन सारौँ हामी, cos square A minus sine square A जस्ताको त्यस्तै नै छ हो, होल डिभाइडेड बाई के छ त sine A into cos square A minus cos A into sine square A है त। ल अब हेरौँ त, यति भनेको ए भयो भने यति भनेको बी भयो भने यो कस्तो फर्ममा छ त ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ। कस्तो फर्ममा त ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ। भनेपछि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हो त भन्दाखेरि ए प्लस बी हो, ए प्लस बी र ए माइनस बी हो है त। ल A square plus minus B square formula A plus B A minus B भयो है त। अब तलबाट हेरौँ त, यहाँबाट साइन ए कमन आइरह, यहाँ पनि साइन ए छ भने साइन ए कमन आइरह, कस ए यहाँ पनि छ, यहाँ पनि छ भने चाहिँ कस ए पनि कमन आइरह हो। भनेपछि यहाँबाट sine A cos A common आयो हो। भनेपछि के के बाँकी भयो यहाँभित्र, के बाँकी भयो त कस ए बाँकी भयो यहाँ, माइनस यहाँनिर के बाँकी भयो त साइन ए बाँकी भयो है त। भनेपछि cos A minus sine A, यो र यो त मैले क्यान्सल गर्न पाएँ हो। ल भनेपछि मसँग के बाँकी भयो त भन्दाखेरि cos A plus sine A divided by के भयो त sine A into cos A भयो है त। ल अब यही हेरौँ त, अब मैले यसलाई के गर्छु त छुट्याइदिन्छु है त। यसरी cos A by sine A into cos A लेखिदिएँ मैले र plus sine A divided by sine A into cos A लेखिदिएँ है त। मैले यसरी छुट्याउनु पाउँछु किन भन्दाखेरि अब हामीले यो दुईटाको एलसिएम लिने हो भने फेरि यही नै कुरा आउँछ, त्यही भएर यसरी छुट्याउन पाइन्छ है त। ल अब हेरौँ त, मैले छुट्याएर के सजिलो भयो, यो र यो क्यान्सल आउट भयो र यो र यो क्यान्सल भयो है त।
भनेपछि मसँग के के रिमेनिङ भयो? यहाँनिर रिमेनिङ भयो 1 by sine A remaining भयो हो, प्लस यतानिर के रिमेनिङ भयो त? 1 by cos A remaining भयो है त। अब हामीले प्रुभ त गर्नु छ cosec A plus sec A हो। ल अब हामीलाई फर्मुला थाहा हुनुपर्छ है त। ल हामीलाई sine A into cosec A equals to 1 भन्ने फर्मुला थाहा छ हो। भनेपछि हामीले के भन्न पाउँछौँ? Cosec A equals to 1 by sine A भन्न पाउँछौँ, हो नि होइन? ल त्यसै गरी हाम्रो अर्को नि फर्मुला छ cos A into sec A equals to 1 भन्ने हो। भनेपछि मैले सेक ए भनेको के भन्न पाउँदो रहेछु? 1 बाई कस ए भन्न पाउँदो रहेछु है त। यो फर्मुला हामीले आफै नै खेल्न सिक्नुपर्छ है त। ल अब मलाई के थाहा भयो त? कसेक एको भ्यालु के रहेछ त? 1 बाई साइन ए रहेछ हो। भनेपछि मैले यो 1 बाई साइन एको सट्टा के लेखिदिन्छु त? कसेक ए लेखिदिएँ है त। त्यसै गरी 1 बाई कस एको भ्यालु के रहेछ त भन्दाखेरि सेक ए रहेछ। भनेपछि 1 बाई कस एको सट्टा सेक ए लेखिदिन्छु, भनेपछि सेक ए लेखिदिन्छु है त। यसरी चाहिँ हाम्रो के भयो त? प्रुभ गऱ्यौँ हामीले है त। ल यो हाम्रो बी नम्बरको क्वेसन सल्भ गऱ्यौँ। ल अब हामी नेक्स्ट क्वेसनमा जाउँ। ल अब हामी सी नम्बरको क्वेसन गरौँ है। ल सी नम्बरको क्वेसनले के भन्छ? 1 minus tan alpha by 1 plus tan alpha equals to cot alpha minus 1 by cot alpha plus 1 भन्छ हो। ल अब यहाँ पनि म के लिन्छु त? लेफ्ट ह्यान्ड साइड लिन्छु है त। एलएचएस लिएँ मैले, हजुर जुन सजिलो लाग्छ त्यही लिँदा हुन्छ है त। 1 minus tan alpha by 1 plus tan alpha है त। ल 1 माइनस अब टेन भनेको के हो त? हामीलाई थाहा छ टेन थिटा भनेको के हो त? Sine theta by cos theta हो। ल भनेपछि 1 माइनस यो के भयो त? साइन, अब थिटाको सट्टा अल्फा अल्फा लेखौँ, sine alpha by cos alpha whole divided by 1 plus sine alpha by के भयो त? कस अल्फा भयो, ठिक छ है। ल अब यसको के लिउँ त? एलसिएम लिउँ। ल एलसिएम लिने हो भने यो यता गयो हो, भनेपछि कस अल्फा भयो माइनस साइन अल्फा जस्ताको तस्तै हो, तल के छ त हाम्रो? कस अल्फा छ है त। ल यहाँ पनि के छ त? यो यता गयो यो यता गयो हो, भनेपछि होल डिभाइडेड बाई तल के छ त? ल माथि लेखौँ पहिला cos alpha plus cos alpha plus के भयो त? Cos alpha plus sine alpha divided के भयो त? कस अल्फा भयो हो। ल यो अल्फा भयो हो। ल यहाँनिर हेरौँ त इक्वल्स टु अब यो कस अल्फा र यो कस अल्फा त काट्यो, के बाँकी भयो त? Cos alpha minus sine alpha divided by cos alpha plus sine alpha भयो हो। ल अब हेरौँ त, अब हामीले के हेर्नु पऱ्यो? प्रुभमा के के प्रुभ गर्नु छ त्यो हेर्नु पऱ्यो है त। प्रुभमा के छ त? कट अल्फा चाहियो हो। भनेपछि कट भने हामीलाई के थाहा भन्दाखेरि कट भने के हो त? कस बाई साइन हो थाहा छ हो। भनेपछि यहाँ कसको कस त छ हो, कसको तल मैले साइन डिभाइड गरिदिएँ भने त के आउँछ त? त्यो कट आउँछ हो। ल भनेपछि मैले के गर्छु? सबैमा डिभिजन गरिदिन्छु, केले त? साइनले है त। भनेपछि कस अल्फा थियो पहिला बाई के भयो त? अब साइन अल्फा भयो है त। माइनस साइन अल्फा थियो पहिला भनेपछि अब के भयो त? बाई फेरि साइन अल्फै भयो हो। होल डिभाइडेड के भयो त? अब cos alpha by sine alpha plus के भयो त? साइन अल्फा थियो बाई के भयो त? साइन अल्फा है त। मैले सबैतिर डिभिजन गर्न पाउँछु है त। ल अब हेरौँ त, यो र यो क्यान्सल भयो, यो र यो क्यान्सल भयो भनेपछि कस बाई साइन भनेको के हो त? कट हो, कट अल्फा माइनस 1 भयो बाई के आयो त? कट अल्फा प्लस 1 आयो है त। यसरी चाहिँ हामीले के गर्यौँ त? प्रुफ गऱ्यौँ है। ल यो थियो हाम्रो सी नम्बरको क्वेसन। अब हामी नेक्स्ट क्वेसन गरौँ। ल अब हामी डी नम्बर क्वेसन गरौँ है। ल डी नम्बर क्वेसनले के भन्छ भन्दाखेरि cos x by 1 minus tan x plus sin x by 1 minus cot x equals to sin x plus cos x prove भन्छ है त। ल अब हेरौँ त। ल मैले यहाँ पनि के लिएँ त? एलएचएस लिएँ हो, इक्वल्स टु अब हेरौँ त cos x छ हो, cos x को cos x लेखेँ मैले बाई 1 माइनस tan भनेको के हो त? हामीलाई थाहा छ tan भनेको के हो त? sin x by के हो त? cos x हो, प्लस sin x छ यता, sin x जस्ता जस्तै बाई 1 माइनस कट भनेको के हो त? कट भनेको cos x by sin x हो। हामीलाई कसरी थाहा भयो अरे भन्दाखेरि tan भनेको के हो अरे? sin by cos हो र कट भनेको के हो त? cos by sin हो है त। ल अब इक्वल्स टु अब यहाँनिर cos x को cos x लेखौँ बाई यहाँ तल त एलसिएम लिउँ हो, cos यता गयो यो यता मल्टिप्लाई भयो हो, भनेपछि cos x minus sin x by के भयो त cos x है त, plus sin x divided by के भयो त यहाँ पनि एलसिएम लिउँ है हामी, एलसिएम लिँदाखेरि के भयो त sin x minus cos x by के भयो त sin x भयो हो है। ल अब हेरौँ त यो त अब यसको मेन रेसिप्रोकल कुन हो भन्दाखेरि यसको मेन रेसिप्रोकल यो हैन, यो वाला लाइन हो, यसको मेन रेसिप्रोकल यो हैन। भनेपछि यहाँ बाई 1 छ, बाई यहाँ पनि बाई 1 छ हो, यहाँ पनि के छ त बाई 1 छ हैन। भने अब हेरौँ त हामीलाई थाहा छ a by b whole divided by c by d यस्तो फर्ममा छ भने हामीले के लेख्छौँ त ए बाई बी इन्टु के लेख्छौँ त डी बाई सी लेख्छौँ नि हैन, रेसिप्रोकल गरेर हो। यसरी नै अब हामी यहाँ के त रेसिप्रोकल गरौँ, cos x into के भयो त cos x by cos x minus sin x है त। अब यति रेसिप्रोकल भएर यहाँ यसरी मल्टिप्लाई भयो है त। ल अब प्लस जस्ताको तस्तै हो sin x into के भयो त sin x by sin x minus cos x भयो हो भयो है। ल अब भनेपछि अब यसलाई मल्टिप्लाई गरेर राखौँ हामी नेक्स्ट पेजमा है त, इक्वल्स टु अब त्यो के भयो त भन्दाखेरि ल हेरौँ त हामी यो के भयो त cos x into cos x के भयो त cos square x भयो हो, भनेपछि के भयो त cos square x भयो बाई के छ त cos x minus sin x छ हो। भनेपछि के भयो त भन्दाखेरि cos x minus sin x होइन। अब प्लस जस्ताको जस्तै अनि sin x into sin x के हुन्छ त sin square x हुन्छ होइन। प्लस जस्ताको जस्तै के भयो त sin x into sin x sin square x भयो, होल डिभाइडेड के छ त हाम्रो sin x minus cos x हो। ल अब यो दुइटाको मैले यतिकै एलसिएम लिन पनि पाउँछु, तर मैले के गरेँ त भन्दाखेरि हो त cos square x by cos x minus sin x गरेँ हो। अब यतिमा हेर्नु त sin x minus cos x मा मैले sin x minus cos x लाई मैले यस्तै cos x minus sin x मा लान पाए सजिलो हुन्थ्यो हो। भनेपछि इक्वल्स टु के भयो त मैले यहाँ माइनस कमन लिँदिएँ भने के हुन्छ त cos x minus sin x मा जान्छ हो नि हैन। भनेपछि ल मैले अब यहाँ माइनस कमन लिएँ है त। भनेपछि अब माइनस कमन लिँदाखेरि यहाँ माथि यो त प्लस छ, भनेपछि प्लस माइनस के हुन्छ माइनस भयो हो। sin square x को sin square x भयो बाई के भयो त cos x minus sin x भयो। अनि कसो अब एलसिएम लिन सजिलो भयो मलाई हो। भनेपछि बाई होल बाई के छ त cos x minus sin x छ हो। ल अब माथि त केही पनि गर्नु परेन, cos square x minus sin square x भयो हो। ल अब यो फेरि के छ त a square minus b square को फर्ममा छ, भनेपछि त्यसको फर्मुला के हो त a plus b र के हो त a minus b हो, होल डिभाइडेड के भयो त cos x minus sin x भयो है त। भनेपछि अब यो र यो क्यान्सल भयो, त्यहाँदेखि के रिमेनिङ भयो त भन्दाखेरि cos x plus sin x भयो है त। यसरी चाहिँ हामीले के गरेको त प्रुभ गऱ्यौँ। ठिक छ, ठिक छ है। ल अब हामी नेक्स्ट क्वेसन। ल ई नम्बरको क्वेसनले के भन्छ भन्दाखेरि sec theta plus tan theta equals to root under 1 plus sin theta by 1 minus sin theta भन्छ हैन त। ल अब हियर हैन, अब sec theta plus LHS, ल LHS लिउँ हामी, LHS लिउँ है। sec theta plus के छ त tan theta छ हो। ल भनेपछि अब sec theta भनेको के हो भन्दाखेरि यता cos theta into sec theta equals to के हो त 1 हो। भनेपछि sec theta भनेको के हो त 1 बाई cos theta हो। ल भनेपछि sec theta भनेको के हो त 1 बाई cos theta रहेछ, प्लस अब tan theta भनेको के हो त, tan theta भनेको के हो त भन्दाखेरि sin theta by cos theta हो। tan theta भनेको के हो त sin theta by cos theta हो। ल अब यसरी मैले यसलाई के लिन्छु त एलसिएम लिइदिन्छु, cos theta cos theta सजिलो भयो, cos theta LCM आयो हो। माथि के छ त 1 प्लस sin theta छ हो। ल अब हेर्नु त मैले प्रुफ द्याटमा के लेख्नु भयो, रुटमा लेख्नु छ हो। अब रुट त यहाँ अहिले आएको छैन हो। ल भनेपछि मैले यसो लेख्न पाउँछु, मैले एलाई ए छ अरे चाहिँ ए छ भने इक्जाम्पलको लागि मैले एलाई रुट ए को होल स्क्वायर लेख्न पाउँछु कि पाउँदिनँ भन्दाखेरि पाइन्छ नि होइन, किनकि लास्टमा स्क्वायर र रुट काटेर त खासमा ए नै बाँकी हुने हो होइन, भनेपछि पाइन्छ। भनेपछि त्यसै गरी सिमिलरली मैले यहाँ के लेखिदिन्छु त भन्दाखेरि 1 प्लस साइन थिटाको होल स्क्वायर छ भने त्यसलाई मैले होल स्क्वायरको रुट लेख्न पाउँछु कि पाउँदिनँ, ल पाइन्छ नि होइन। ल त्यो डिनोमिनेटर हामी न्युमेरेटर हामीले त्यो काम गऱ्यौँ होइन। अब न्युमेरेटर हेरौँ त, ए सरी न्युमिनेटर हामी त्यो काम गऱ्यौँ। अब डिनोमिनेटर हेरौँ है त, कस थिटा हेरौँ त। अनि कस थिटा के थाहा, sine square theta plus cos square theta equals to 1 छ भनेपछि cos square theta equals to 1 minus sine square theta छ भनेपछि कस थिटा भनेको के भयो त root under 1 minus sine square theta भयो नि हैन। ल भनेपछि मैले कस थिटाको सट्टा के लेखिदिन्छु त भन्दाखेरि चाहिँ root under 1 minus sine square theta लेखिदिन्छु है त। ल अब इक्वल्स टु, अब हेर्नु त यो रुट रुट त दुवैमा छ भनेपछि मैले यसलाई के लेखिदिन्छु त यसको होल रुट लेखिदिन्छु है त। होल रुट के छ त 1 प्लस साइन थिटाको पनि के छ त होल स्क्वायर छ, होल डिभाइडेड के छ त 1 माइनस साइन स्क्वायर थिटा छ हैन। ल साइन स्क्वायर थिटा छ, मैले यसलाई 1 square minus sine square theta लेख्न पाउँछु नि हैन। भनेपछि अब यो कस्तो फर्ममा गयो त ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो हो। ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो भन्नुको अर्थ के हो त 1 प्लस साइन थिटा जस्ताको तस्तै छ, तल a square plus a square minus b स्क्वायरकोमा गयो भने चाहिँ त्यो भने ए प्लस बी र ए माइनस बी हो। हो भनेपछि 1 प्लस साइन थिटा एउटा छ यहाँ, यो एउटा काट्दिएँ, माथिबाट माथि दुईवटा छ भने चाहिँ त्यहाँबाट एउटा काट्दिएँ, भनेपछि के रिमेनिङ भयो त भन्दाखेरि root under 1 plus sine theta by 1 minus sine theta बाँकी भयो है त। यसरी चाहिँ हामी के गर्यौँ त प्रुभ गऱ्यौँ है त। हामीले प्रुभ द्याटमा जे सोधेको हामी त्यही अनुसार काम गर्नुपर्छ है त। अब यो बेला रुट सोधेको थियो भनेपछि अब मैले कसरी रुट ल्याउन कोसिस गरेँ है त। ल अब हामी नेक्स्ट क्वेसनमा जाउँ। ल एफ नम्बरले के भन्छ भन्दाखेरि sine alpha plus sine beta by cos alpha plus cos beta plus cos alpha minus cos beta by sine alpha minus sine beta equals to 0 prove गर भन्छ है त। ल अब यसको पनि हामी यहाँ सोल्युसन गरौँ। हियर अब यो पनि मैले अब यहाँ आरएचएसबाट त कसरी सुरु गर्नु होइन, हामीले एलएचएसबाटै सुरु गर्छौँ, एलएचएसबाट सुरु गरौँ, त्यहाँबाट सजिलो भयो होइन। अब हेरौँ त हामीले के गरौँ ल एकचोटि क्वेसन कपी गरौँ। Sine alpha minus sorry plus sine beta divided by cos alpha plus cos beta plus cos alpha minus cos beta by sine alpha minus sine beta छ हो। ल अब यसको के लेखौँ त हामी एलसिएम लेखौँ है त। ल अब यसको एलसिएम लिँदाखेरि cos alpha plus cos beta into sine alpha minus sine beta आयो हैन। अब यो यता मल्टिप्लाई यो यता मल्टिप्लाई हो भनेपछि यो हेरौँ त a plus b a minus b छ हो। ल एकचोटि हेरौँ न त, sine alpha plus sine beta छ हो, यहाँ के आयो त sine alpha minus sine beta आयो हो, प्लस जस्ताको तस्तै हो, cos alpha minus cos beta थियो। अब हामीले के मल्टिप्लाई गर्नु पर्यो त cos alpha plus cos beta गर्नु पऱ्यो भने चाहिँ cos alpha plus cos beta multiply गर्नु पऱ्यो है। ल अब इक्वल्स टु हेर्नु त a plus b a minus b छ कि छैन है। यो साइन अल्फा भनेको ए साइन बिटा भनेको बी भयो भने a plus b a minus b हो। सिमिलरली यहाँ पनि a minus b a plus b, यो भनेको के हो त a square minus b square हो, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो। हो ल प्लस के हो त कस स्क्वायर माइनस के हो त कस स्क्वायर बिटा भयो है त। यो हामीले के लगायो formula a minus b a plus बीको के हो त a square minus b square है त। यसरी हामीले दुवैमा फर्मुला लगायौँ है त। होल डिभाइडेड के छ त अरे cos alpha plus cos beta र साइन अल्फा माइनस के छ त साइन बिटा छ है त। ल अब हामी यहाँनिर हेरौँ त इक्वल्स टु, अब मैले अल्फा र अल्फावाला सँगै लेखिदिन्छु है त, नहजार चाहिँ sine square alpha plus cos square alpha मैले सँगै लेखेँ र माइनस के छ त sine square beta minus cos square beta लेखेँ है त। होल डिभाइडेड के छ त अब है cos alpha plus cos beta into sine alpha minus sine beta छ है त। ल अब हेर त यो sine square alpha plus cos square alpha जुन छ यति भने के को फर्मुला हो भन्दाखेरि 1 हो हैन। हामीलाई के थाहा भन्दाखेरि sine square theta plus cos square theta equals to 1 हो नि हैन। त्यही भएर चाहिँ हामीले यसको सट्टा के लेखिदिन्छौँ 1 लेखिदिन्छौँ, माइनस छ हो। अब यहाँनिर त मैले यो sine square beta minus cos square beta छ, मैले यहाँ माइनस कमन लिएँ भने के आउँछ त sine square beta minus minus plus cos square beta आउँछ है त। यो मैले के त माइनस कमन लिँदाखेरि हो, तल डिनोमिनेटरमा जे छ त्यही नै लेखेको cos alpha plus cos beta र sine alpha minus sine beta है त। ल अब इक्वल्स टु हेरौँ त यहाँ 1 माइनस, अब यो पनि के हो त sine square beta plus cos square beta भन्नु अर्थ के हो त त्यो भन्ने नि 1 हो हैन, भनेपछि 1 माइनस 1 भयो बाई के छ त होल बाई के छ त हाम्रो cos alpha plus cos beta sine alpha minus sine beta छ हो। भनेपछि 1 माइनस 1 कति भयो त 0 भयो हो। 0 बाई के छ त cos alpha plus cos beta छ र यहाँ के छ त sine alpha minus sine beta छ हो। ल अब हामीले के थाहा हुनुपर्छ भन्दाखेरि 0 बाई समथिङ के हुन्छ त 0 नै हुन्छ भन्नु, 0 बाई समथिङ के हुन्छ त 0 नै हुन्छ। यसरी हामीले के गर्छ त प्रुभ गर्यौँ है त। है हामीलाई के थाहा हुनु पर्यो अरे नोटमा यसरी नोट बनाएर लेखौँ है, 0 बाई कुनै पनि 0 बाई समथिङ के भयो त हाम्रो 0 हुन्छ भनेर बुझ्नु पर्यो हामीले है त। ल यसरी चाहिँ हामीले एफ नम्बरको क्वेसन पनि गऱ्यौँ है त। ल अब हामी नेक्स्ट क्वेसनमा जाउँ। जी नम्बरको क्वेसनले के भन्छ cot A plus tan B by tan A plus cot B equals to cot A into tan B भन्छ हैन। ल here हामी अब यो पालि के लिउँ त लेफ्ट ह्यान्ड साइड लिउँ है। ल अब कट ए र टेन ए को फर्मुला थाहा हुनुपर्छ हामीलाई है। कट ए भनेको के हुन्छ भन्दाखेरि cos A by sine A हुन्छ र हाम्रो टेन ए भनेको के हुन्छ त sine A by cos A हुन्छ है त। ल कट ए भनेको के भयो त हाम्रो cos A by sine A भयो प्लस अब टेन बी छ है त। अब हामीले एङ्गल चाहिँ ख्याल दिनुपर्छ है त, ए हो कि बी हो भनेर। टेन बी छ भने चाहिँ टेन बी भनेको के हुने भयो त sine B by cos B हो, होल डिभाइडेड के छ त टेन ए भनेको के हो त फेरि sine A by cos A plus cot B भनेको के हुने भयो त cos B by sine B हुने भयो है त। ल अब यिनीहरूको एलसिएम लिगौँ। एलसिएम लिँदाखेरि cos A into cos B हो, यो यता मल्टिप्लाई यो यता मल्टिप्लाई तल तलको मल्टिप्लाई होइन त, cos A cos B plus के भयो त साइन ए साइन बी छ होल डिभाइडेड के भयो त साइन ए कस बी भयो हो। ल अब यसको पनि चाहिँ मेन चाहिँ डिभिजन यो हो होइन, मेन बाई हो। ओके अब यहाँ पनि यसमा पनि एलसिएम लियौँ हामी हो। एलसिएम लिँदाखेरि के भयो त होल बाई के भयो त कस ए साइन बी छ हो, यो यता मल्टिप्लाई यो यता मल्टिप्लाई हो, भनेपछि sine A sine B plus के भयो त कस ए कस बी भयो। हेरौँ त अब यो वाला जुन यो कुरा र यो कुरा एउटै छ, sine A sine B plus cos A cos B छ हो, भनेपछि यो र यो मैले के गर्नु पर्छु त यसरी क्यान्सल गर्न पाउँछु है त। यो किनकि रेसिप्रोकल गर्दाखेरि मल्टिप्लाईमा जान्छ र मल्टिप्लाई जाँदाखेरि चाहिँ यिनीहरू डिभिजनमा हुन्छ, बाईमा हुन्छ, बाई गर्दाखेरि काटिन्छ है त। ल अब हामीसँग के बाँकी भयो त भन्दाखेरि चाहिँ 1 by sine A cos B whole divided के भयो त 1 by cos A sine B भयो हो, इक्वल्स टु अब हेरौँ त यो के भयो त 1 by sine A cos B into के भयो त cos A sine B by 1 भयो है त। यो त हामीले रेसिप्रोकल गऱ्यौँ हो। ल त्यसो भए के लेख्ने त हामी cos A sine B by त साइन ए कस बी लेखौँ हो। भनेपछि अब हेर्नु त cos A by sine A भनेको के हो त कट ए हो, मल्टिप्लाई छँदैछ, sine B by cos B भनेको के हो त टेन बी हो। भनेपछि हाम्रो के आयो त आन्सर भन्दाखेरि कट ए टेन बी यसरी आन्सर आयो। त्यसरी हामीले के गरेर त प्रुभ गऱ्यौँ है त। ल यसरी चाहिँ आज हामीले केही सम अफ प्रुभ द्याट्सहरू गऱ्यौँ है त। आजको लागि यति नै गरौँ। Thank you.